सबैजनालाई मोहित कसरी पार्न सकिनेछ? हजुरको काम बिग्रिरहेको छ, त्यो व्यक्तिलाई काम खुलाउनको लागि कसरी वशमा पार्न सकिनेछ? हजुरको प्रेम जीवन धराशायीमा छ, त्यसलाई सुन्दर कसरी बनाउन सकिनेछ? हजुरले धन पैसा फसाउनु भएको छ, जग्गाको मामिला छ, मुद्दा मामिला छ, हजुरले ती व्यक्तिलाई कसरी आफ्नो काबुमा पार्न सकिनेछ? हजुरको काम बनाउनको लागि अथवा प्रेम जीवनलाई अथाह रूपमा अघि बढाउनको लागि हजुरले सर्वजनमोहित मन्त्र अर्थात् सबै व्यक्तिलाई कसरी मोहित पार्ने, जुन व्यक्तिलाई मोहित पारेर मोहिनी जालमा पारेर ती व्यक्तिबाट काम बनाउन कसरी सकिनेछ त? यो कुरा हजुरहरूको लागि एकदम विशेष रहनेवाला छ। हजुरको ग्रह कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, व्यापार व्यवसायमा उत्तर उत्तर प्रगति गर्न चाहनुहुन्छ, दुःख कष्टहरू छन्, ग्रहहरू ड्यामेज छन्, त्यसलाई कसरी एक्टिभ गराउने रेमेडीको माध्यमबाट अथवा हामीहरूसँग परामर्श गरेर, हामीहरूसँग क्लास लिएर अथवा हजुरको व्यापार व्यवसायमा उत्तर उत्तर प्रगति कसरी गर्ने भनेर हामीहरूसँग ज्योतिषीय माध्यमबाट, तान्त्रिक माध्यमबाट, वैदिक माध्यमबाट, वास्तुको माध्यमबाट, मेनिफेस्टेसनको माध्यमबाट, इच्छा सिद्धि पूर्तिको माध्यमबाट कसरी अगाडि बढ्ने, त्यसको लागि बायोमा फोन नम्बर छ, वाट्सएपमा जोइन हुनुहोस्, युट्युबलाई सब्सक्राइब गर्नुहोस्, यो भिडियो सेयर गर्न नभुल्नुहोस्। जाउँ, सबै व्यक्तिलाई मोहित कसरी पार्ने आफ्नो काम बनाउनको लागि। तर यो गलत प्रयोगको लागि नगर्नुहोला, नत्र हजुरलाई हानि नोक्सानी हुन सक्छ। सही प्रयोगको लागि मात्रै गर्नुहोला। आफ्नो धन फसिरहेको छ, माया बिग्रिरहेको छ, काम बनिरहेको छैन भने यस्तो अवस्थामा यो प्रक्रिया गर्न सक्नुहुनेछ। प्रक्रिया के रहेको छ भन्दाखेरि हजुरले धतुराको जरा र चमेलीको तेल र सिन्दुरलाई एउटा कुनै भाँडोमा घोलेर त्यसको लेप तयार पार्नुहोस् र हजुरले त्यो लेप लगाउनुहोस् निधारमा र एउटा मन्त्र जपेर 108 पटक जपेर हिँड्नुहोस्। हजुरलाई देख्ने व्यक्ति सबै मोहित हुनेछन्, हजुरको बोली मिठो बन्नेछ, ती व्यक्तिहरू हजुरतिर तानिनेछ र हजुरको काम बन्नेछ। मन्त्र रहेको छ, ध्यान दिएर सुन्नुहोस्, एकदम चमत्कारिक मन्त्र छ, जुन मन्त्रले हजुरको जीवनलाई अघि बढाउनेछ, सुन्दर बनाउनेछ, दिव्य बनाउनेछ, हजुरको त्यो शरीरमा चमक आउनेछ, ऊर्जा आउनेछ, एक किसिमको ऊर्जा जुन ऊर्जाले सबैलाई आफूतिर तान्नेछ। त्यो मन्त्र रहेको छ ओम अम आ इम इ उम उ फट फट श्रीम श्रीम फट फट। एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्। ओम अम आ इम इ उम उम फट फट श्रीम श्रीम फट। फेरि ध्यान दिएर सुन्नुहोस्। अम आ इम इ उम उ फट फट श्रीम श्रीम फट फट। फेरि ध्यान दिएर सुन्नुहोस्। ओम अम आ इम इ उम उ फट फट श्रीम श्रीम फट फट। यो मन्त्र हजुरले 108 पटक जप्नुहोस्। ती व्यक्ति हजुरको काबुमा पर्नेछ, हजुरको जीवन।